हेलो गाइज, नमस्ते and welcome to Dhuluwa Dai channel. आज हामी घुम्दैछौँ आसाकुसा भन्ने ठाउँमा। पुरा भिडियो धेरै लामो हुनेछ, अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है त। So let's go. सिर्जुले पनि साथ दिइराख्नु भएको छ। सिर्जु, के छ आज हाम्रो यात्रा राम्रै हुन्छ है?
हजुर। एकदम रमाइलो भइरहेको छ अहिलेसम्मको चाहिँ। अब जाडो पनि आयो।
दर्शकहरूलाई बोर नहोस् भनेर हामी बोल्दै है यो भिडियोमा चाहिँ तपाईँहरूलाई यहाँको फुटेजहरू देखाउनेछौँ।
अहिलेसम्म राम्रो भइरहेको छ। I hope यसपछि पनि राम्रो हुनेछ भन्ने साथ।
हाम्रो अपेक्षा छ। आवाजमा केही समस्या होला, हामीले माइक्रोफोन युज गरेका छैनौँ है, क्यामेराको डाइरेक्ट भोइस सुनिराख्नु भएको छ, अडियो। अहिले भिडियो रेकर्ड गरिरहँदाखेरि टाइम चाहिँ कति बज्यो नेपालको भने सायद 10 बजेको हुनुपर्छ है नेपालको चाहिँ। जापानको चाहिँ यतिखेर 1 बजिसकेको छ। नेपालको चैत वैशाख जस्तो देखिरहेछ हौ यहाँ त, पातहरू झरेर है साथीहरू।
है। पातहरू पनि व्यवस्थापन पनि राम्रै भएको छ। पातहरू हेर्नु नि।
यिनीहरूको व्यवस्थापन त धेरै राम्रो हुन्छ नि, फोहोरहरू बेलैमा फाल्ने है, फोहोर नगर्ने।
हेर्नु नि कति सफा बनाएको छ क्या यहाँ अहिले त।
एकदम सफा छ नि,
उहाँ अगाडिपट्टि बढाइदिनु।
बढाइराखेको छ है, झाडु लगाइराखेको छ, बढाइराख्नु भएको छ। यतिखेर चाहिँ हामी चिनजानसो एरियामा आइपुगेका छौँ। योभन्दा अघिल्लो भिडियोमा सायद तपाईँले भूतै भूत जस्तो डरलाग्दो एरिया देख्नु भएको थियो। त्यसको अगाडिपट्टिको होटल चाहिँ यो चिनजानसो टोकियो भन्छ है, त्यहाँनिर छौँ हामी अहिले चाहिँ। यो ग्रिन सिग्नलको चाहिँ प्रतीक्षामा छौँ। मौसम निकै क्लाउडी छ है, बादल लागेको छ, भरिएको छ। हामी इकेबुकुरो अनि एदोगावाबासी सुइदोबासी हुँदै उएनो हुँदै हामी चाहिँ आसाकुसा भन्ने ठाउँमा जाँदैछौँ।
जाम जाम जाम।
र यो चिनजान्सो एरियाको चाहिँ सिग्नल क्रस भइसकेको छ यतिखेर। अगाडि देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ यो बाटो निर्माणको क्रममा मान्छेहरूको हेर्नुहोस् यस्तो सेक्युरिटी सहित हुन्छ है कामहरू। काम गर्ने भन्दा 10 जना मान्छे चाहिँ अगाडि देखाउने मान्छेहरू हुन्छन् यहाँ। ल जानलाई यस्तो राम्रो अनुमति दिन्छन् यिनीहरू है। यो चाहिँ बाटो निर्माण भइरहेको छ, सायद हामी साँझ फर्किने बेला बाटो पुरै पुरा हुन्छ। काम एकदम तदारुकताका साथ हुन्छ जापानमा। यो चाहिँ हामीले हेरेको अनुभव है, पर्सनल अनुभव तपाईँहरूलाई सेयर गर्दैछौँ। सडक निर्माणको काम भइरहेको छ यहाँ। जापानी सानो विद्यार्थी फुटबल खेल्दै आइराख्नु भएको छ। अब यहाँ चाहिँ राम्रै ओह्रालो छ है, साइकल चलाउनै पर्दैन।
ओह्रालो छ, म अगाडि जान्छु है, म अगाडि जान्छु ल है।
मेरो सहकर्मी सिर्जु चाहिँ अगाडि गएर आफ्नो कला देखाउने विचार गर्दै हुनुहुन्छ साथीहरू है।
के को कला रे, कला रे?
आफ्नो कला, साइकल चलाउने कला।
साइकल चलाउने कलै रहेछ है।
ओह्रालो हेर्नुहोस् है दर्शकहरू, ओह्रालो, यहाँको ओह्रालो OMG साह्रै डर लाग्ने। आए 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 आए।
डर लाग्ने ठाउँ मात्रै डर लाग्यो क्या ओह्रालो।
मेरो आवाज सुनेर चाहिँ फेरि नभाग्नु होला है। चिसो चिसो भएर यस्तो रमाइलो गरिरहेको छु। अगाडिबाट गाडी पनि आउन सक्छ, निकै खतरनाक छ यो ठाउँ है। ल हेर्नुहोस् यो ओह्रालो, अब हाम्रो ओह्रालोमा हामी हिँडिरहेका छौँ। ओ सेट, फेरि यो ओह्रालो सकिसकेपछि सिग्नल, रातो सिग्नल, हरियो सिग्नल, हामी चाहिँ बाटो क्रस गर्नको लागि वेट गर्नुपर्छ। Let's hope green signal बलेको होस् र हामी बाटो क्रस गर्न पाऊँ है। तर ब्याड लक, रातो सिग्नल रहेछ है। यतिखेर चाहिँ अब हामी हरियो सिग्नल वेट गर्छौँ। तरकारी पसलमा आइपुगेका छौँ हामी। यहाँ तरकारी पसल छ अगाडि, ओ हल्का देखाइदिन्छु दृश्य पनि, तर यहाँ बाटो जाम हुन्छ है, म त्यस कारण अलिकति अगाडि बढ्छु। भिडियोको 8औं मिनट भइरहेको छ। हामी आज लगभग 1-1.5 घन्टा तपाईँहरूलाई भिडियो दाई मार्फत यो भिडियो प्रिमियर गरिरहेका छौँ है। कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो नाम लेखिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्,
सेयर गर्नुहोस्,
सेयर गर्नुहोस् प्लिज है,
नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला।
सब्सक्राइब पनि गरिदिनु न प्लिज।
Let's move.
अहिले चाहिँ हामी एदोगावा पार्क भन्ने क्रस गरिसकेका छौँ। तोसिमाकु पछि बुङ्क्योकु एदोगावाबासी एकी पनि यहाँ नजिकै छ स्टेसन है। त्यहाँभन्दा अगाडिको चाहिँ एदोगावा पार्क हामी क्रस गरेर अब हाम्रो टार्गेट भनेको सुइदोबासी हुन्छ। नेक्स्ट टार्गेट यहाँबाट डाइरेक्ट सिधै गयो भने सुइदोबासी आउँछ। सुइदोबासी पनि घुम्नुभयो होला कि साथीहरू त्यहाँ, किनभने टोकियो डोम भन्ने निकै फेमस छ होइन सेजु। पछाडिबाट गाडी आइरहेको छ, तपाईँ अलिकति अगाडि जानुहोस्। अब यहाँ फेरि हरियो बत्तीको हामी चाहिँ वेटिङमा छौँ।
यो चाहिँ बनाना जुस है, अब म खाँदैछु। आज ब्याड लक, हामी धेरै वेटिङमा बस्नु परिरहेछ है सिग्नलको। यहाँनिर चाहिँ एउटा ब्याङ्क पनि छ नजिकै, म तपाईँहरूलाई दृश्य देखाउँछु है। कोबिनाता जिन्जा श्रीने भन्ने ठाउँ रहेछ यो है। भिडियोमा भर्खरै देख्नुभयो होला डेलिभरी बोय म्याकडोनल्ड्सको। तपाईँ जापानभन्दा बाहिर हुनुहुन्छ अरू कन्ट्रीमा भने पनि म्याकडोनल्ड्सको सर्भिस त तपाईँहरूले देख्नु नै भएको होला। त्यही मध्येको डेलिभरी बोय पनि हामीले अहिले भिडियोमा देख्यौँ। सृजनाजी अलिकति अगाडि गइदिएको भए यो भिडियोमा खालि तपाईँको साइकल मात्रै देखेको भएर दर्शकहरूलाई अरू चिज देखाउन पाइएन है।
तपाईँ अगाडि जानु नि त।
एकैछिन ल, पछाडिबाट साइकल आइराख्नु, साइकलमा एकजना आउनु भएको छ। ल म यहाँ पनि सडक निर्माणको काम भइरहेको रहेछ है। काम गर्ने मान्छेहरू सँगसँगै सेक्युरिटीको लागि बाटो क्रस गर्ने नगर्ने त्यो सङ्केत गर्नको लागि यति सावधानीसहित कामहरू भइरहेछ है, देख्न सक्नुहुन्छ यहाँ। भर्खरै मान्छेहरूले कस्तो राम्रोसँग सङ्केत गरेर देख्नुभयो होला नि। यस्तो छ यहाँको सेवा सुविधा कामहरू है। र यहाँ चाहिँ thank God हरियो बत्ती बलेको भएर वेट गर्नु परेन। अब यो ठाउँमा आइपुगेको छ हामी, जुन ठाउँमा चाहिँ म पहिले बसोबास गर्थेँ। यो इदावासी नजिकै एदोगावासीको बिचमा रहेको छ। यो जुन बिल्डिङ देखिराख्नु भएको छ, जुन बिल्डिङलाई चाहिँ म देखाउँछु अब तपाईँलाई। यो घरमा चाहिँ म पहिले बसोबास गर्थेँ है साथीहरू, यो घरमा बस्थेँ म। अब यहाँनिर चाहिँ एउटा पुलिस स्टेसन पनि छ र सँगसँगै रातो बत्ती पनि बलेको भएर अब यहाँनिर चाहिँ फेरि वेट गर्नु पऱ्यो एकछिन।
सुइदोबासी नजिक नजिक हाम्रो पुग्ने लक्ष्य, तर अझै केही मिनट बाँकी लाग्छ सुइदोबासी पुग्न है। सुइदोबासी भनेको चाहिँ यहाँको एउटा फेमस ठाउँ, जापानको राजधानी टोकियोमा रहेको सुइदोबासी स्टेसन, जहाँबाट चाहिँ ट्रेनहरू चढ्न मिल्छ है। र मेन जङ्क्सन भनेको नि हो। अब यस्तो ठाउँमा आइसकेका छौँ हामीहरू। यता जानुभयो भने चाहिँ इदाबासी है, यहाँबाट स्ट्रेट गयो भने चाहिँ सायद कुदानसिरा, अनि यता गयो भने चाहिँ सुइदोबासी। अब यहाँबाट चाहिँ अलिअलि सुइदोबासीको दृश्य पनि देखिरहेको छ है। सुइदोबासी सृजनाजीलाई म वेट गरिरहेको थिएँ, यहाँ उहाँ आइसक्नु भएको छ है। उहाँको स्पिड जुन साइकल चलाउने कला छ त्यसले निकै प्रभावित भइरहेको छु म, र अहिले पनि प्रभावित छु म, किनभने साह्रै मेन्टेन गरेर चलाइराख्नु भएको छ उहाँले। स्पिड राख्न सक्नुहुन्छ निकै बिस्तारै, जुन यात्राको लागि राम्रो पनि हो है। हामी केही टाइम अगाडि चाहिँ यहाँ नजिकै पार्कमा घुम्न आएका थियौँ, जसलाई चाहिँ कोइसिकावा गार्डन भन्थ्यो। त्यही एरिया आसपासमा छ अहिले चाहिँ, जुन सुइदोबासी नजिक पनि छ।
अनि तब
सृजनाजीलाई अलिकति स्पिडले चलाउन आग्रह गरेँ मैले है।
तर उहाँले मेरो आग्रहलाई चाहिँ अस्वीकार गरेर बिस्तारै चलाइराख्नु भएको छ। त्यति धेरै पनि होइन है स्पिड, अलि बिस्तारै गर्नुहोस्। यता यता सिर्जनाजी,
तपाईँ
यता आउनुहोस्। अब चाहिँ हामी सिधोबासी भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ सिधोबासी नगरपालिका हो यो। नजिकै दायाँ साइडतिर भिडियो क्यामेरामा देखिरहनु भएको छ, यसको दायाँ साइडतिरको बिल्डिङ चाहिँ सिधोबासीको नगरपालिका, महानगरपालिका।
पोखरी उकालो पो हो है, बिर्सिरह।
अहिले चाहिँ सिधोबासी है। हाम्रो अब जाने भनेको उयेनो हुँदै त्यो ठाउँमा जान्छौँ। नेक्स्ट डेस्टिनेसन भनेको उयेनो। So let's go. Signal खुलिसकेको छ।
यो चाहिँ मेरो सहकर्मी सिर्जु है, पछाडि छुट्नु भएको र म वेटिङ गरिरहेको छु। सिग्नल यहाँ हरियो बत्ती बलेको छ, त्यही पनि म चाहिँ जान सकिरहेको छैन किनभने I need to wait for her. So let's hope. सायद उकालो परेको भएर साइकल डुलाउँदै आयो जस्तो छ। अब यो बाटोबाट चाहिँ हामी सिधै जान्छौँ है, स्ट्रेट जान्छौँ। र फाइनली उहाँ आइसक्नु भएको छ। उहाँ ढिलो गर्नुभएको छ, साइकल डोराउँदै हुनुहुन्थ्यो है। उहाँको फेस देखाइदियो जस्तो लाग्यो एकचोटि।
होइन, कति थाकेको छु के, एकदम
उहाँ हो है, उहाँ हो, एकदम लेट गर्नुभएको थियो आउनलाई।
हिँड्नु हिँड्नु हिँड्नु।
So let's go. जापानको चाहिँ 2021 है जनवरी 6 तारिक हो, 6 गते होइन त जापानको
6 गते।
6 गते होइन। नेपालको चाहिँ कति हो आज? नेपालको कति त्यो चाहिँ एकछिन म चेक गरेर भन्छु ल। नेपाली भएर फेरि नेपाली गते किन नभनेको भनेर भन्दै हुनुहुन्छ भने कन्फ्युज भयो क्या म त। के अङ्ग्रेजी महिनाको गतेहरू याद गर्दा गर्दा है। हामी चाहिँ अब उयोमा जाँदैछौँ, एकदम यहाँबाट सिधा गयो भने उयोहरू गइन्छ है, पुगिन्छ। भिडभाड पनि छ यहाँ। Let's hope. उहाँ चाहिँ सिर्जनाजी आइपुग्नु भएको छ। नेपालको कति गते भनेर उहाँलाई सोधेँ, उहाँलाई थाहा पाउनु भएन। म हेर्दैछु है त,
नेपालको आज थाहा भएन। एकदम गाह्रो भयो के, यस्तो उकालो है।
त्यही भयो। अहिले पुस 22 गते बुधबार 11:30 बजे बिहानको है त, नेपालमा चाहिँ। यहाँ चाहिँ 3 बज्न 15 मिनट बाँकी छ। 2077 पुस 22 गते बिहानको 11:30 बजे हामी साइकलमा यात्रा गर्दा।
होङ्गो फायर स्टेसन भन्ने आइपुग्यौँ, जहाँ चाहिँ आगो लागि भयो भने फायर स्टेसन सदैव हाजिर हुन्छ। ओइ साइकल ठोके जस्तो लाग्यो है, स्पिड कम भएको भएर केही प्रब्लम भएन।
मेरो
अहिले चाहिँ हामी सिग्नल तपाईँ देखिराख्नु भएको छ, के छ, कस्तो लाग्यो अहिलेसम्म? थकाइ लाग्यो?
थकाइ लाग्यो,
अलि यता आएर दर्शकहरूलाई भनिदिनु त।
एकदम धेरै थकाइ लाग्यो।
अह
ओ भएको
हजुर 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 भन्नुहोस् त, तपाईँ देखिराख्नु भएको छ?
म देखिया छैन।
देखिनु भएको छ, तर यसले अलिकति कालो आयो है, तपाईँको फेस खासै देखिरहेको छैन अहिले। ल जाउँ अब, हरियो बत्ती बले जस्तो लाग्यो,
के छ देखियो अहिले?
हरियो बत्ती बलेको छ, जाउँ अब।
बलेर नि बन्द भइसक्यो।
छिटो हिँड्नुहोस्, छिटो हिँड्नुहोस् त। ओ छिटो आउनु। पुस महिना निकै जाडो हुन्छ नेपालमा साथीहरू होइन। अब त्यो मैले भन्दाखेरि हाँस्नु होला, कमन सेन्स हो, जाडो त भइहाल्छ नि भन्ने सोच्नुहुन्छ भने यहाँ पनि त्यस्तै जाडो छ है। जनवरी 6, 2021, 2021, यो वर्षको पहिलो साइकलिङ भ्लग दिवान नेपाल त हाम्रो च्यानल छँदैछ, तर त्योभन्दा पनि अहिले जुलुवा दाई च्यानलमा चाहिँ हामीले भिडियो प्रिमियर गरिरहेका छौँ। इकेबुकुरो, एदोगावाबासी, सुइदोबासी अनि हुँदै अहिले चाहिँ उएनो स्टेसन नजिक नजिक पुग्न आँटिसकेका छौँ हामीहरू। यो ठाउँमा चाहिँ हामी धेरै पटक आइसक्यो भएर नर्मल ठाउँ, हामी आइराख्ने ठाउँ जस्तो पो लाग्न थालिसक्यो अहिले है। यो सबै केले बनायो भन्दा हामीलाई साइकलले बनायो साथीहरू। साइकलले यति सुविधा बनायो कि यो ठाउँ हामी धेरै पटक आइसक्यौँ जस्तो पो लाग्यो त।
खासमा आएको कति पटक भने?
खासमा आएको चाहिँ हामी तेस्रो पटक मात्रै हो। यहाँबाट चाहिँ हामी सिधा जान्छौँ, कुनै बाटो नछोडिकन स्ट्रेट स्ट्रेट जान्छौँ। यहाँबाट सिग्नल पनि क्रस गर्छौँ, स्ट्रेट जान्छौँ। एकदमै भिडभाड हुन्छ यहाँ, ख्याल गर्नुपर्छ है।
अहिले हामी उयेनो आइसकेका छौँ। सिर्जनाजी पनि आइसक्नु भएको छ। उयेनो आइपुग्यो हामी फाइनली। कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ है। मौसम पनि त्यस्तै छ क्या।
अब यहाँबाट हामी चाहिँ सिधा गयौँ भने
मात्सुमोटो केओसी भन्ने आयो नि।
ल अब हामी जाउँ।
Wait wait wait.
उहाँ महिला मित्र गएतिरबाट जानुहोस्, उहाँको पछि पछि जानुभयो भने हामी छिटो पुग्छौँ है। सिधा आउनुहोस्।
Really? Boating गर्ने?
हुन्छ,
बोटिङ गर्ने? बोटिङ गरेर नि जाऊँ न त।
टाइम लाग्छ। पहिला हामी आशाकुसा जान्छौँ। आशाकुसा जानलाई अब नजिकै आइसक्यो। अहिले चाहिँ खिचेको 40औँ मिनट भयो है। तपाईँ सम्झिनु भयो होला नि, योभन्दा अगाडि हामी स्काई ट्री जाँदाखेरि यही रुटबाट गएको
मैले त सम्झेँ, थाहा छ त मलाई।
थियौँ। अलि अगाडि गएको भए हजुरले एक्सप्लेन गर्दै गरेको भए राम्रो हुन्थ्यो होला।
होइन, ठिक छ, तपाईँले गरिरहनु भएको छ।
यस्तैमा जाउँ। हामी चाहिँ उयोरो क्रस गरेर अब आसाकुसालाई चाहिँ डेस्टिनेसन बनाउँदै अगाडि बढिरहेका छौँ। Let's hope. Ueno cross भइसकेपछि निकै सुनसान देखिएको छ दृश्य है, भिडियोमा पनि देख्न सक्नुहुन्छ। हामीले कुनै एकपल्ट पनि स्टप गरेर भिडियो खिचेका छैनौँ, कन्टिन्यू हामी जति बेला क्लिक गऱ्यौँ है। अहिले चाहिँ सिन ओकामाची ओकाचिमाची सिन ओकाचिमाची भन्ने स्टेसनमा चाहिँ आइसकेका छौँ है। अब एकैछिनमा यहाँ आसाकुसा कतिको टाढा छ है, गुगल म्यापमा सर्च गर्छु। अब चाहिँ 6 मिनट रहेछ है जानलाई, आसाकुसा जानलाई चाहिँ।
जानलाई ल्याउने राख्नु
यो एकछिन मलाई दिनु न बरु।
मिल्दैन, यो एकदम फिट गरेर कि
ल हिँड्नुहोस् त जाउँ, त्यो डाटा छ है, वाइफाई अन गरेर भयो राम्रो हुन्थ्यो।
के हो,
ठिकै छ।
ठिकै छ नि त।
अगाडिबाट एकजना फुच्ची होइन, नेपाली फुच्ची जस्तै लाग्यो, तर उनी इन्डियन हुनुपर्छ जहाँसम्म।
बिर्जुजी कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम रमाइलो लागिरहेको छ है।
थकाइ त लागेको छैन नि आज?
आज खासै थकाइ लाग्छ मैले ह्यान्डल चाहिँ चेन्ज गरेको भएर
लागेको छैन है। साइकलको उहाँले पुरै बनावटै एकदम स्ट्रक्चरै चेन्ज गरिदिनु भएको छ।
अनि एकदम सजिलो भएको छ कि यसरी चट्ट हात पनि राख्न मिल्ने भयो यहीँ होइन।
आजको यो भिडियो हामीले एकपटक पनि स्टप नगरिकन खिचेका छौँ है।
हो, आशा छ तपाईँहरूले भिडियो त लास्टसम्म हेरिदिनु।
49 मिनट भएछ है।
यहाँबाट हामीलाई 4 मिनट लाग्छ है जस्तो। ए हरियो बत्ती बलेन।
ल हरियो बत्ती बलेको छ। It's already 50 minutes over होइन। हामी चाहिँ लगभग 1 आवरको यात्रा तय गर्दैछौँ अबको 8-9 मिनटमा। सायद 8-9 मिनटमा त हामी जान खोजेको आसाकुसा भन्ने ठाउँ पनि 4 मिनट भनेपछि घुमाउँदा फिराउँदा ठ्याक्कै 1 घन्टामा चाहिँ हामी त्यहाँ पुग्छौँ।
4 मिनटमा हो।
हाम्रो कम्प्लिट 1 घन्टा 50 मिनटलाई जोडेर है, अहिलेको 50 मिनटलाई। 2021 अथवा भनौँ 2077 को पुस महिनाको तेस्रो भिडियो, 2021 को चाहिँ पहिलो cycling video. Good luck, thank God हरियो सिग्नल रहेछ अहिले चाहिँ। हरियो बत्ती बलेको बेलामा बाटो क्रस गर्नु। हामी चाहिँ यहाँबाट क्रस गर्नुपर्छ किनभने आसाकुसा भनेको चाहिँ यतातिर हो जस्तो लाग्यो मलाई है। यो चाहिँ कुरामी स्टेसन भन्ने छ रहेछ।
2 मिनट्स चाहिँ।
2 मिनट्स कतातिर डिरेक्सन कता देखाइरहेको छ हेर्नुहोस् त। सायद यो क्रस गर्नुपर्छ होला, क्रस गरौँ नि त भनिरहेको छ। क्रस गर्न
7-Eleven साइडबाट
7-Eleven साइडबाट भनिरहेछ। 7-Eleven side भनेको त फ्यामिली मार्ट त्यहाँ छ है। यता हो, यता।
हामी गलत बाटो हिँड्यो जस्तो लाग्यो। कता जानुपर्ने रहेछ?
हो, हामी अब यो बाटो जाने, त्यो स्ट्रेट जाने।
हामी आसाकुसा नजिक नजिक आइसकेका छौँ है।
राम्रै गीत आएर।
तपाईँले यो गीत अगाडि गाएको भए सायद हाम्रो दर्शकहरूले पनि इन्जोय गर्नुहुन्थ्यो होला।
मुटुले
वाउ, नगर न है, निकै राम्रो स्वर रहेछ। Thank you है तपाईँलाई। नगर न है। आसाकुसा भनेपछि मन्दिरहरूको ठाउँ हो है। र एउटा मन्दिर मैले देखिसकेको छु। सम्भवतः हामी आसाकुसामा चाहिँ आइपुगेका छौँ। यो साइकलको यात्राको यो भिडियोलाई चाहिँ हामी अब लगभग यहीँ चाहिँ सक्न चाहन्छौँ, किनभने हाम्रो डेस्टिनेसन फाइनली आइसकेको छ। कति मिनट देखाइरहेको छ गुगल म्यापमा?
1 minute.
1 minute भनेपछि we are already here in Asakusa, almost we reached. Thank you आजको भिडियो हेरिदिनु भयो सबैजनालाई। हामी यस्तै साइकलका अन्य भिडियोहरू जापानबाट मात्रै नभएर नेपालबाट पनि तपाईँहरूलाई देखाउनेछौँ। सो स्टे विथ अस। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको यो वान सर्टको भिडियो चाहिँ हामी यहीँ सक्छौँ। आसाकुसाको अर्को भ्लग फेरि हामी अर्को हिसाबले बनाउनेछौँ होइन। सिर्जु केही भन्न चाहनुहुन्छ? गीत मार्फत बाई बाई भनिदिनु।
भिडियोलाई हेरिदिनु होला लास्टसम्म, तर धेरै लामो छ भिडियो, तर बिचबिचमा इन्ट्रेस्टिङ कुराहरू पनि गरेका छौँ हामीले है।
बिचबिचमा गरेका छौँ, कति आउनुभयो होला कति छुट्नुभयो होला यो एक घन्टाको बिचमा।
त्यही भएर त्यही त त्यो हो भएर लास्टसम्म चाहिँ भिडियोलाई हेरेर फेरि हामी भेट्नेछौँ अर्को भिडियोमा।
लाइक चाहिँ गरिदिनुहोस् video.
Bye.
So guys, have a great time. देख्न सक्नुहुन्छ अहिले अन्तिम अन्तिममा फेरि मैले देखाइरहेको छु, अगाडि एकदम राम्रो सुन्दर मन्दिर देखिएको छ र यही नै हो आसाकुसाको विशेषता। यो ठाउँ हामी आज घुमिरहेका छौँ, घुम्नेछौँ र यहाँ चाहिँ आइसकेका छौँ आसाकुसा।